ए 8 वर्ष भइसक्यो हामीले ओताप गरेर राखेको।
त्यसरी मैले हेर्नु,
तँलाई त तेरो म त काँचो खुन खाने थिएँ क्या आज म।
यसले मलाई आज कस्तो गरेको छ, मलाई
राति आमा भातमा पानी भएर बसेको छ।
यति पिरो भएको छ भने यो धान
भयो त, ठिक छ त, छोड्दैन।
आज म यहाँ छु भनेर टुङ्गो पनि गरेको छैन, छोडिदिनुहोस्। यस्तो अवस्था आएको छ।
त्यो त
अब एडिट पनि भन्छ नि।
पहिला ऊ जाँदाखेरि म धादिङ जानु भनेर उसले पठाउँदाखेरि म गएको हो।
राति होटलमा बसेर बसेको।
ल प्रमाण पत्र अहिले लाग्छ, हेर्नु।
बसेको त्यस्तो नराम्रो केही पनि थिएन, फोटो मात्र फोटो
नाङ्गा नाङ्गै बस्ने केही नराम्रो थिएन।
यसो गरेर फोटो खिचिन्छ पुरुषसँग होटलमा
सुतेको भनेर सुतेको भनेर फोटो बनाएर फोटो जोडेर
त्यस्तो मलाई के सम्पर्क गरिदिनुहोस् त?
मैले भन्नु खोजेको किन नसुन्नु?
नाम के अरे हजुर तपाईँको?
के हो त नाम भन्नु है, नाम
नाम के?
ए मेरो प्रकाश तामाङ हो।
अनि एन्जल तामाङ चाहिँ कसको?
मेरो हो।
अनि त त्यसै पोको त्यसै फेकाइरहेछस् त, तँ आफै फेकाइरहेछस् त।
किन फेक्नु लाग्यो? श्रीमतीलाई
हो कि होइन भन्नु? फेसबुकमा हामीसँग यो बोल्छ एन्जल तामाङ, अहिले भन्दैछ आफैले प्रकाश तामाङ, अनि अरूले मेरो चरित्र हत्या फेक गरे भन्छ। हो, आफै तपाईँहरू मिडिया हुनुहुन्छ, भयो कि होइन? यो आफै फेकेछ कि छैन?
मैले भने नि, मैले भने नि
उम्रेर हिँड्न पाउँदैनस्।
अहिले हात नलाउ, तिम्रो दाँत यहाँ म खसाइदिन्छु।
अच्छा
हात लाउन खोज्छौ?
भिड्नु, गल्ती गर्ने आफै अनि भिड्ने।
तिमीलाई त सिनो किरा उम्रिँदै गरेको मैले
सुन्नु दाजु, जब मलाई रुवाखानी मेरो आँसुले यसलाई जिन्दगीभर भलो हुँदैन। म 100% ठोक्का दिएँ यहाँभन्दा तल स्थिति तिनवटा घर बिगारी तेरो अब घरबार हुँदैन।
दाजु, दाजु, सुन्नु न,
अब
यसरी माया हिँड्ने माग्ने स्थिति आउँछ अब।
दाजु, यहाँ सुन्नु न,
यो खाँदैन मलाई खाने अब त बस्दैनस्।
तपाईँ विदेशमा हुँदै उडाएको उहाँलाई चाहिँ?
अनि
म विदेशबाट आएको कहिले कति दिन भयो?
ए यता आउनु त, यता आउनु त। तपाईँलाई के भनेर निस्क्यो घरबाट त्यो पनि भन्नुहोस्।
मैले पैसा पठाएँ, सहकारीबाट कति पैसा ल्याउने मान्छे यहीँ छ, सामने खडा छ। उसले मलाई भन्यो त तैँले के गर्न खोजेको? मैले भने स्कुटी किन्नु, ल ठिक छ, राम्रो गर मैले भने ठिकै छ।
किन्छु भन्नुभयो?
अनि पछाडि के भन्यो भने म मधुमला जान छ, नानी लिएर भोलि म कपडा किन्न जान्छु भने मैले यही मान्छे हो, भोलि मलाई म फोन गर्छु ल राख भनेर म त्यत्तिकै म ड्युटी गएँ।
आज एउटा छोरीले
अहिले आएर मलाई आँखामा छारो हालेर हिँड्ने।
ए त्यहाँदेखि उहाँ हराएको हराएको
धारा नटिको नकिटा कान्छी।
मलाई घरमा सबै भेला गरेर चाहिँ मलाई काट्छु र मार्छु, तँलाई म अहिले मार्छु भनेपछि म के त्यहाँ बस्नु, म त्यहाँ बस्नु कसरी? दाजुभाइले त्यसरी भनेको मलाई नि, मैले नगरेको पनि मलाई यो गणेश दाई हो, मैले नगरेको कुरा को कोले चाहिँ कहाँदेखि मेरो
मरेको मान्छेलाई निकालेको?
चुप लाग्नु, मैले पनि बोल्नु पाउनुपर्छ। मेरो यो
तिमीलाई कसले उद्धार गर्यो? तिमीलाई कसले निकाल्यो?
गरेको हो, नगरेको मैले भनेको छैन। तर मलाई त्यो मैले कोसँग त्यति बेला म विदेश भएको मान्छेसँग मैले कसरी भेट्थेँ? विदेश भएको मान्छेसँग मैले कसरी भेट्थेँ? र मलाई योसँग गयो, योसँग यसरी गर्यो, यस्तो यस्तो भयो, त्यस्तो भयो भनेर म सरासरी आएँ, म सरासरी आएँ, म राति राति निस्केर आएँ।
होटेलमा यो बाबुलाई छोडेर बसिन।
बसिनँ म। म सरासरी राति, म सरासरी तल म उयोमा बसेर आएर जङ्गलमा आएर बसेर म बिहान आएको।
कुन होटेलमा
राति
जङ्गलमा बसेर आएको म।
तँलाई कसले जङ्गलमा
त्यो केटासँग फोटो चाहिँ
त्यो त
अब एडिट पनि भन्छ नि।
पहिला ऊ जाँदाखेरि म धादिङ जानु भनेर उसले पठाउँदाखेरि म गएको हो।
राति होटलमा बसेर बसेको।
ल प्रमाण पत्र अहिले लाग्छ, हेर्नु।
बसेको त्यस्तो नराम्रो केही पनि थिएन, फोटो मात्र फोटो
नाङ्गा नाङ्गै बस्ने केही नराम्रो थिएन।
यसो गरेर फोटो खिचिन्छ पुरुषसँग होटलमा
सुतेको भनेर सुतेको भनेर फोटो बनाएर फोटो जोडेर
त्यस्तो मलाई के सम्पर्क गरिदिनुहोस् त?
मैले भन्नु खोजेको किन नसुन्नु? मैले भन्नु खोज्दा कहिले कति भन्नु खोजेँ मैले सुन्नु, मेरो कुरा सुन्नुभन्दा दिदीको र उस यो दाजुको मात्रै मलाई भनेको कि होइन?
मलाई फोन गरेर बिहान उठेर कसैको कुरा मैले सुनेको थिइनँ। किन गरिस्?
मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर
घर माइत घर चाहिँ उहाँ है सर।
मेरो घर चाहिँ धादिङ हो।
तपाईँको बसौँ त, बसेर कुरा गरौँ न है।
धादिङ हो।
ल्याउ त मुढा।
मलाई त्यस्तो गर्दाखेरि के मैले चाहिँ
सुन्नु न, एउटा मेरो कुरा सुन्नु ल। तपाईँको श्रीमानले त देख्न सक्नु भएन, नराम्रो भन्नुभयो हो के?
बरु उसले त्यति भनेको छैन नि। यो दाजु दाजु र
मिक्लाजु
कुहिएको मरेको मान्छे निकाल्ने।
सुन्नु न, तपाईँको बुढाले नराम्रो भन्नुभयो, तर आज आफ्नै दाइले भन्दै हुनुहुन्छ नि त। तपाईँ होइन, तपाईँको आफ्नै दाइले भनिराख्नु भएको छ नि त गल्ती गरिस् भनेर।
नराम्रो भनेको छैन।
ऋण तिरिस अहिले कुहिएको मरेको मान्छे उद्धार गरेको।
कुवेतमा मर्ने मान्छे मैले 2 महिना लडाइँ गरेर निकालेको बहिनी यसलाई त्यो माथि पुगे कि म अब यिनीहरूको कुटाइ खाएर मर्नु भन्दा पनि म आफै हाम फालेर मर्छु भनेर रातारात मैले हरेक गरेर लडाइँ गरेर यहीँ सोध्नु होइन भने हो भनेर सोध्नुहोस् त, हो कि होइन सोध्नु?
हो, निकालेको हो।
हो कि होइन सत्य भन्?
होइन।
होइन, तँलाई कसले निकाल्यो त त्यसो भने? हँ, त्यो चाहिँ 1,60,000 पैसा कसले कहाँबाट जुराइदियो?
मेरा नामबाट इन्डिया पठाएको अहिले पनि पेपर छ।
यो दाजु थिएन भने त कहाँबाट निक्लिथिस्? यो दाजुले 1,60,000 नेपालबाट पठाएको हो कि होइन? यतिखेर भइरहेछ,
ए विदेश जानुभएको थियो उहीँ त्यसरी नराम्रो ठाउँमा बसेर।
आफै खुसीले हिँड्ने नि त,
हामीलाई थाहा थिएन। भित्रभित्र पासपोर्ट सेटिङ गरिसकेको रहेछ।
आफू खुसी नि।
होइन ठिकै छ नि त।
यस्तो पनि हुन्छ।
अब म त के भन्छु भने होइन, अब तपाईँको पनि उता अब छोरा छ, अब श्रीमान पनि
34 को 34 को
छोरा छ लैजाओस्।
छ,
मैले जस्तै मैले जति म जे गरेर हिँडे पनि छोरालाई मैले जतिकै माया दियोस् लैजाओस्।
त्योभन्दा राम्रो हुन्छ, त्योभन्दा राम्रो हुन्छ।
अनि भोलिको दिनमा उहाँले अनि यत्तिकै माया गर्छ
त्यो तैँले त यस्तो नि सौताने बाउले कहिले पनि राम्रो गर्दैन।
नगरे पनि केही छैन, नगरे पनि म
गर्छ भन्ने छ त।
साला
एक्लै पनि बाँचेर गरी खान सक्छु। तर म यसरी यति भएपछि झन् मलाई कति टर्चर हुन्छ, कति के हुन्छ भन्ने कुरो मलाई थाहा छ।
यहाँ सुन,
1 गते हराएको पछि
29 दिन भइसक्यो आमालाई एकल गरिस्। हामी त दुश्मन भएछौँ। जन्म दिने आमा 10 महिना काख र कोख गरेर हुर्काएको आज मेरो आमाले तँलाई एकल गरिस्। म सरिदिन्छु, म यहाँ मारिदिन्छु, म एकल गरिस्। आमा कसरी रोएर बसेको छ घरमा, बाउ कसरी रोएर बसेको छ घरमा।
दाजु माइतीहरूलाई कति अब तनाव हुन्छ नि त यस्तो भएपछि माइतीहरूलाई पनि कति तनाव हुन्छ।
ए 8 वर्ष भइसक्यो हामीले ओताप गरेर राखेको।
त्यसरी मैले हेर्नु
तँलाई त तेरो म त काँचो खुन खाने थिएँ क्या आज म।
यसले मलाई आज कस्तो गरेको छ, मलाई यति थाहा छ हेर्नु, यसले मलाई कस्तो गरेको छ भने मलाई हेर्नु यति पीडा भएको छ भने
साले रात दिन आमा भात नखाने भएर बसेको छ।
भयो त, ठिक छ त, छोड्दैन
यो धान
साले आज म यहाँ छु भनेर टुङ्गो पनि गरेको छैन।
मलाई मैले के गरेँ यत्रो भएको छ यार।
छोडिदिनुहोस्, यस्तो अवस्था आएको छ।
मेरो आँसुले हेर।
बहिनी सुन्नु न, यो श्रीमान वैदेशिक रोजगारीमा 12-15 घन्टा अर्काको ठाउँमा दुःख पसिना गर्छ र गर्छ, उसलाई मन नपराएपछि त्यो उसैको बच्चा चाहिँ कसरी मन पराउँछु भन्ने शब्द हो यस्ता पशुहरूलाई।
मिल्दिनँ म।
अब एक त बाउ जाँदैन विदेश, घरमै बाउको र आमाको माया एउटा एक्लो छोरा राम्रो गरी हेर्छ, गरेन भने म मामा हो, खबरदार गर्ने मेरो जिम्मा। अब
तर चाहिँ मेरो हातमा यो बदरी हिँड्न पाउँदैन।
चुप लाग्नु, त्यस्तो छोडिदिनुहोस्। अब
विवाद गरेर काम पनि छैन। त्यही भएर अब तपाईँको कुरा के हो? तपाईँको यो 14 लाख हिँडामिना भएको तपाईँसँग प्रमाण त होला,
मलाई पानी दिनु।
छ सबै रसिद छ।
पठाएको पैसाहरूको होला होइन? त्यो सहित लिएर अब अदालत सिधा जानुहोस्, तपाईँले पाउनु पर्ने जे न्याय तपाईँले पाउनुपर्छ।
हजुर
हाम्रो भनाइ त्यही हो होइन? अब उहाँको इच्छा के छ होइन?
हजुर,
उहाँको इच्छा पनि अब तपाईँको इच्छा के हो त? यता हो कि यता हो कि के हो त?
म त उता जाँदिनँ, मलाई यत्रो आएर कुटपिट गरिसकेपछि म किन जान्छु?
यतै हो। अब सुन्नुहोस् है, यो तपाईँलाई यो चाहिँ छ उहाँको प्रमाण सहित छ भनेर उहाँ 14 लाखको हिनामिनाको कुरा गर्नुभएको छ है, बुझ्नुभयो? यो चाहिँ तपाईँले के कसो एक एक तपाईँले उ गर्नुपर्ने हुन्छ है।
पैसा हिँडामिना नि के भएको भने नि म सबै म पनि भन्छु, सबै म पनि टोटल भन्छु। मैले 1 रुपियाँ खाएर मस्ती गरेर हिँडेको पनि होइन। मैले लिएर आएको भनेको 75,000 सम्मदेखि निकालेर लिएको।
सुन्नु त अब यहाँ घर
मैले नानीलाई काठमाडौँ लाँदा काठमाडौँ धरी लगेर मैले नानीलाई उपचार गरेको
अब
के भएको थियो नानीलाई चाहिँ?
पेपरहरू छ।
उसलाई त बुवा मम्मी आफ्नै जन्मदिने बुवालाई सम्म पनि कुटेर हिँडेकी उनले, यति खतरनाक मान्छे हुन्।
नानीलाई जहिले निमोनिया हुने त्यति हुँदा हुँदा पिसाबमा किरा समेत परेको थियो, पिसाबमा किरा थियो। मैले कान्तिमा 15 दिन राख्दा नि मलाई अनेक आरोप लगाएर म त नानीसँग हिँड्दा त कुनै पनि नाटोसँग त हिँडेको थिइनँ नि त।
अब यिनलाई माइती गाउँमा उहाँहरूले स्वीकार, दाजुभाइहरूले पनि अब बुवा आमाले पनि यहाँ यस्तो बेइज्जत भएर हजारौँ बेइज्जत भएको छ होइन।
त्यो दिन रातिखेरि सम्पर्क बिन भएर बस्यो, मोबाइल स्विच अफ राखेँ।
मलाई नि उसको बहिनीको घरमा बस्दाखेरि मलाई त्यो घरदेखि लखेटेर निकाल राख्दै नराख, कति सहेर पनि मैले बसेको।
यहाँ हामी र हाम्रो ठाउँ हाम्रो दियो नआओस् भनेर भन्नुभएको छ है। अहिले पनि म कुरा गराइदिन्छु। तपाईँहरू अब एउटा प्रशासन जस्तो मान्छे, एउटा सरकारी मान्छे जस्तो हुनुहुन्छ।
अब ऊ नानीले पनि यसरी आमा खोजिरहेछ, अब एकचोटि मिलेर जानुपर्छ दिदी।
अब सुन्नुहोस्, यो भनेको के हुन्छ भने यो दुईटा कुरा भनेको अदालतले हेर्छ सिधा कुरा होइन?
जाँदिनँ म त कुनै हालतमा पनि जाँदिनँ। मलाई यदि आएर कुटपिट नगरेको थियो, राम्रोसँग सल्लाह गरेको थियो भने, उसलाई पनि सल्लाह राम्रै गरेको थियो भने म
होइन? अब यो
कुन चाहिँ क्वेसन पनि ल फर्काउने होइन।
जान्थेँ म।
दिए पनि भयो, यतै दिए पनि भयो, अदालतमा त्यो भइहाल्छ, त्यहाँ स्क्यानिङ अहिले ब्याङ्कको
तर यतिसम्म कुटपिट गरिसकेपछि म कसरी फर्केर जान्छु फेरि?
नानी त तपाईँलाई नै खोजिरहेछ नि त दिदी, नानीको माया लाग्दैन?
त्यहीँ गएर त्यहाँनिर परामर्श लिने
नानीको माया लाग्छ कि लाग्दैन?
हो, त्यही परामर्श पनि लिने होइन?
कानुनले जे दिन्छ त्यही गर्ने हो, कानुनले दिए अनुसार गर्ने हो,
हेर्नु कसरी रोइरहेछ नानी।
हेर्नुहोस्, यसले होइन नठिक छ, म श्रीमान हो।
कानुनले दिए अनुसार गर्ने हो।
1 गते पैसा निकालेर म भोलि मधुमला जान्छु भने मान्छे बिहान सम्पर्क बिन भएर के कारणले बस्ने?
त्यो बेलुका नि, त्यो बेलुकै मलाई घरमा आएर काट्छु र मार्छु, तँलाई अहिले नै सक्छु, तँलाई
हेर्नुहोस्, मलाई के भने त
बहिनी सम्झना, अब के गरौँ भने नि, अब
अहिले नै मार्छु भनेपछि म त्यहाँ कसरी बस्नु?
हजुर।
यहाँ सरहरूले पनि भन्दै हुनुहुन्छ।
म त्यहाँ कसरी बस्नु?